हजुर टनेलमा काम गर्नुहुन्छ तर टनेलको चाहिँ क्वान्टिटी कसरी निकाल्ने भनेर आइडिया छैन। यसको ओभरवे कति गएको छ, अन्डर कति छ, ड्राई स्टोन प्याकिङ कति गर्नुपर्ने छ, एक्सटेन्सन एरिया कति हो भनेर चाहिँ क्यालकुलेसन गर्न आउँदैन भनेर टेन्सन लिनु पर्दैन। हजुर सर्वेयर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, ओभरसेट हुनुहुन्छ, नयाँ हुनुहुन्छ, हजुरलाई टनेलको बारेमा कुनै क्वान्टिटी निकाल्नमा कुनै आइडिया छैन भने टेन्सन लिनु पर्दैन। त्यही विषयमा चाहिँ आज हामीले भिडियो बनाएर आइसकेका छौँ। आशा छ यो भिडियोले हजुरलाई धेरै सहयोग गर्नेछ। एकचोटि भिडियो 5-10 मिनट टाइम दिएर भिडियो हेरेर साथ दिनुहोला। स्वागत छ हजुरलाई सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनमा। आज फेरि हजुरको लागि नयाँ भिडियो ल्याएर आइसकेका छौँ। हजुरले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अब ढिला नगरी भिडियो सुरु गरौँ। Let's go.
लिएको डाटा हुन्छ, त्यो डाटालाई हेरौँ। यो चाहिँ टनेलमा लिएको डाटा हो। टनेलमा प्रोफाइलको डाटा लिँदाखेरि चाहिँ एउटा हामीले पहिला सेन्टर पोइन्ट लिन्छौँ। सेन्टर पोइन्ट लिँदाखेरि लेफ्ट साइड हो अथवा राइट साइड, एउटा एक साइडदेखि चाहिँ सुरु गरेर फेरि त्यही साइडमा आएर चाहिँ पिन लाउँछौँ। पहिला चाहिँ इन्भर्टको एउटा पोइन्ट लिन्छौँ, त्यसपछि अर्को साइडको, अर्को साइडको लिएर अनि त्यसपछि कराउनु हुँदै हुँदै घुमेर आएर त्यही साइडमा आएर चाहिँ पिन लाउनुपर्छ। हामीले चाहिँ एउटा यो टनेलको डाटा भयो, यो डाटालाई पहिला प्लट गरेर हेरौँ। फलो गर्नुको लागि चाहिँ हामीलाई तिनवटा कुरा के चाहियो, एसडब्लुडिपिएम चाहियो हामीसँग, अनि ड्रोइङ चाहियो, अनि डाटा चाहियो। हामीसँग चाहिँ यो डाटा छ। डाटा चाहिँ हामीले चाहिँ पहिला फर्मुला मिलाउनुपर्छ। पहिला इस्टिङ, नर्थिङ, इलिभेसन र रिमार्क्स सिरियल नम्बर, यसरी पाँचवटा उमा चाहिँ फर्मुला मिलाएछौँ। यसलाई फर्मुला मिलाइसकेपछि यसलाई सेलेक्ट गर्छौँ। यसलाई सेलेक्ट गरिसकेपछि त्यसपछि हामीले चाहिँ एसडब्लुडिपिएमलाई खोल्छौँ। एसडब्लुडिपिएमलाई पोइन्टमा जान्छौँ। पोइन्टमा गएर चाहिँ इम्पोर्ट पोइन्ट फ्रम एक्सेल, यसलाई चाहिँ इम्पोर्ट गर्छौँ डाटाको हामी एक्सेलमा गर्छौँ। अनि त्यसपछि यो चाहिँ यसलाई चाहिँ पोइन्ट ल्याब स्केललाई चाहिँ चेन्ज गर्दैनौँ, यसलाई चाहिँ 0.25 मै राख्छौँ। इम्पोर्ट फाइल गर्छौँ। गरिसकेपछि इम्पोर्ट भइसक्यो। हाम्रो ड्रोइङ अलरेडी खोलिसकेको छ, ड्रोइङ पनि खोल्नुपर्छ। ड्रोइङ खोलिसकेका छौँ। अनि त्यो जुन हामीले इम्पोर्ट गरेको डाटा थियो त्यो डाटा चाहिँ यो ठाउँमा आइसक्यो भन्ने देख्नुहुन्छ। हामीले चाहिँ यो T20 थियो, T20को डाटा चाहिँ हेर्न सक्छौँ यहाँ। हामीले चाहिँ यहाँ T20को डाटा लिएको थियो, T20को डाटा चाहिँ अटोक्याडमा यहाँ आइसक्यो। अनि यसलाई ले अफ लेफ्ट गरेर चाहिँ हामीले चाहिँ यो हटाउन सक्छौँ। ले अफ गरेर चाहिँ यसलाई हटाउन सक्छौँ, बल्ल यसलाई हटाउँ, यसलाई पनि हटाउँ। यसरी देखिन्छ। हेर्नुहोस्, पहिला हामी टनलदेखि लिएको डाटा चाहिँ यसरी लिएको हुन्छ। हामीले सेन्टरदेखि एउटा सेन्टरमा लिएको छौँ, त्यसपछि एक साइडदेखि सुरु गरेर अर्को साइडमा आएको छौँ। अब त्यो डाटालाई चाहिँ हामीले चाहिँ कुनै ठाउँको अब टनलको त हामीले क्वान्टिटी निकाल्नुपर्छ, एक्सेसन क्वान्टिटी कति हो, त्यसपछि चाहिँ हामीले चाहिँ कति ड्राई स्टोन प्याकिङ कति गर्ने भन्ने कुरा चाहिँ निकाल्नको लागि हामीले चाहिँ त्यसको चाहिँ सेक्सन हेर्नु पऱ्यो। सेक्सन काट्ने चाहिँ कसरी, त्यसको चाहिँ सेक्सन कसरी काट्ने र क्वान्टिटी कसरी निकाल्ने भन्ने कुरामा डाउट हुन्छ। त्यही विषयमा चाहिँ हामी चाहिँ आजको भिडियो बनाएका छौँ। अब यसलाई चाहिँ हामीले के गर्ने, अब चाहिँ हामीले एउटा फर्मेट बनाएको छौँ। हेर्नुहोस्, यो जुन लिएको डाटा थियो यो डाटालाई हामीले कपी गरौँ। यता एउटा फर्मुला बनाएको छौँ हामीले, सिट टूमा हेरौँ। सिट टूमा गर्दाखेरि त्यो कपी गरेको डाटाले यहाँ ल्याएर के गर्छौँ, पेस्ट गर्छौँ। पेस्ट गर्दाखेरि यहाँ डाटा चेन्ज गरेर देख्न सक्नुहुन्छ। हामीले चाहिँ के फर्मुला लगाएको छौँ भने चाहिँ यहाँ देख्नुहुन्छ, यसमा क्लिक गरेको ठाउँमा यसमा चाहिँ मैले येल्लो लगाइदिएँ, यसमा चाहिँ येल्लोले मार्क गरिदिएँ। यो येल्लो लगाएको ठाउँमा हेर्नुहोस्, रुट अन्डर x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर फर्मुला लगाएको छौँ, जसबाट चाहिँ एउटा भ्यालु प्लसमा आएको छ, एउटा भ्यालु माइनसमा आएको छ। यो सेम भ्यालु छ तर प्लस र माइनसमा छ। अनि अर्को चाहिँ इलिभेसनमा चाहिँ के छ भने चाहिँ यो माथिको फर्स्टमा सबभन्दा सुरुमाको इलिभेसन इन्भर्ट इलिभेसन कुन छ, 1640.031 छ। त्यसलाई चाहिँ त्योबाट चाहिँ हामीले के गरेका छौँ, अरू प्रत्येक इलिभेसन चाहिँ हामीले घटाउँदै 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 गएका छौँ। त्यही सिम्पल त्यो फर्मुला लाउने। त्यसपछि यता देख्न सक्नुहुन्छ, यता चाहिँ के गर्ने, केमा यो केवालामा केमा हेर्नुहोस् भने केमा चाहिँ के गरेका छौँ भने चाहिँ स्टिङमा चाहिँ जुन माइनस आएको छ, यता माइनस आएको चाहिँ जो डाटा छ त्यसलाई चाहिँ प्लस गरेका छौँ। त्यसपछि नर्थिङमा चाहिँ लेभललाई चाहिँ प्लस गरेका छौँ, यता अरूको लेभलमा चाहिँ केही पनि गरेका छैनौँ। यति चेन्ज गर्ने कि त्यो फर्मुला चाहियो भने भन्न सक्नुहुन्छ, हामी हजुरलाई उपलब्ध गराउँछौँ। त्यसपछि यो जुन डाटा हामीले यहाँ पेस्ट गर्यौँ त्यो डाटा यसले चाहिँ अटोमेटिक चाहिँ यता चेन्ज गर्यो, हामीले चाहिँ फर्मुला लगाएर। अनि चेन्ज गरेको डाटालाई चाहिँ हामी के गर्छौँ, फेरि सेलेक्ट गर्छौँ। T20को ठाउँमा T20लाई सेलेक्ट गऱ्यौँ। त्यसपछि हामी फेरि एसडब्लुडिपिएममा जाने, पोइन्टमा जाने, इनपुट पोइन्ट फ्रम एक्सेल गर्ने, अनि यहाँ इनपुट पोइन्ट गर्ने। पोइन्ट गर्दाखेरि हेर्नु देख्न सक्नुहुन्छ। हामी यसमा हेर्छौँ फेरि ड्रोइङमा हेर्नुहोस्, टनेल जस्तो छ त्यस्तै खालको चाहिँ यहाँ देखाइसक्यो, सेप देखाइसक्यो। अब सेप देखाइसकेपछि हामीले के गर्छौँ, ले अफ गरेर पहिलाको पुरानो डाटालाई अथवा यो लेभल सेभल चाहिँदैन, हामी यसलाई सबलाई हटाउँछौँ। अनि T20लाई पनि हटाउँ। त्यसपछि यो नम्बरलाई पनि नम्बर देख्न सक्नुहुन्छ त हजुरले हामीले चाहिँ एकदेखि सुरु गरेर 1 2 3 यसरी लेफ्ट साइडदेखि सुरु गरेर कन्टिन्यू घुमाउँदै माथि कराउनु हुँदै ल्याउँदै ल्याउँदै फेरि तल इनवर्टमा ल्याएर चाहिँ हामीले चाहिँ 32 नम्बर पोइन्ट चाहिँ त्यही पोइन्टमै इन गरेका छौँ। त्यसो चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ। गर्दाखेरि त्यसरी ल्याउनुपर्छ। अनि त्यो ल्याउँदाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ पोइन्ट लाइनले चाहिँ सबैलाई चाहिँ पोइन्टलाई चाहिँ पोइन्ट लाइनले चाहिँ कनेक्सन गरौँ। पहिला 1 नम्बर पोइन्ट यो भयो, त्यसपछि 2 नम्बर यो भयो, 3 नम्बर यो भयो, 4 नम्बर यो भयो, 5 नम्बर यो भयो, 6 नम्बर, 7 नम्बर, त्यसरी चाहिँ सबैलाई हामीले चाहिँ कनेक्सन गर्ने, यसरी कनेक्सन गर्ने। अनि टनेल जस्तो छ त्यस्तै सेपमा चाहिँ हामीले डाटा लिनुपर्छ। अनि डाटा लिँदाखेरि यस्तो सेपमा डाटा आउँछ। एकमा आएर यहाँ सक्यो। हेर्नुहोस्, टनेलदेखि दिएको डाटा चाहिँ त्यो फर्मुलामा हाल्दाखेरि अटोमेटिक टनेल जस्तो छ त्यस्तै प्रोफाइल देखाइदियो। अनि यो डाटालाई चाहिँ हामी चाहिँ के गर्छौँ, कपी गर्छौँ। कपी गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ, सेन्टर लाइनदेखि चाहिँ सेन्टर लाइन जुन हामीले लिएका थियौँ सेन्टर लाइनदेखि चाहिँ हामीले चाहिँ यता फर्मेटमा ल्याउँछौँ। फर्मेटमा चाहिँ अलरेडी देख्न सक्नुहुन्छ, यहाँ फर्मेटमा चाहिँ यसलाई यहाँ ल्याएर चाहिँ जहाँको यसको सेन्टर पोइन्ट छ सेन्टर पोइन्टमा चाहिँ राख्छौँ। सेन्टर पोइन्ट राख्दाखेरि चाहिँ यो देख्नुहुन्छ यो येलो लाइन जुन छ, येलो लाइन भनेको चाहिँ एक्सकाभेसन लाइन हो। एक्सकाभेसन लाइन हामीले चाहिँ यहाँसम्म खन्दै चाहिँ बिल क्लेम गर्न सक्छौँ। त्यसपछि भित्रको लाइन भनेको फाइनल लाइन हो, फाइनल कङ्क्रिटहरू गर्दाखेरि चाहिँ हुने लाइन हो। अनि यो अहिले हाम्रो त्यो भाइहरूले ल्याएको लाइन भनेको चाहिँ यसलाई चाहिँ कलर अर्को होइन, यो लाइन भनेको तपाईँहरूको कलर चाहिँ हुने यो रेड लाइन चाहिँ, यो रेड लाइन भनेको हामीले चाहिँ टनल मार्क भएको त्यो जुन अहिले डाटा लिएर गर्दा टनल खन्दाखेरि चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ त्यो लाइनले देखायो, रेड लाइनले। अब चाहिँ यहाँ सुरुमा यो फर्मुला के लेख्ने, हाम्रो चाहिँ 3 10 बाई 3 15को टनल रहेछ। त्यो टनलमा चाहिँ चेनेज चाहिँ यो चेनेज चेन्ज गर्न सकिन्छ। हजुरको जतिको चेनेज हो हाम्रो त्यो डाटा जुन चेनेजको त्यो चेनेज चाहिँ लिएर सक्छौँ। त्यसपछि टनल एरिया चाहिँ हामीले चाहिँ भित्रको जुन व्हाइट लाइन छ यसलाई टनल एरिया लास्टमा फाइनल हुँदाखेरि टनल जस कङ्क्रिट गरेर फिनिसिङ गर्दाखेरि टनलको एरिया यति हुन्छ। यसलाई चाहिँ लिस्ट गरेर हेर्न सक्छौँ। यसको टनल एरिया कति छ, 8.733 छ। यहाँ तल पनि 8.733 छ, ठिक छ। एक्सकाभेसन पे लाइन भनेको छ, यो भनेको येलो भनेको एक्सकाभेसन पे लाइन हो। यसको एरिया चाहिँ कति छ हेरौँ, यसको एरिया चाहिँ 9.55 छ, यहाँ पनि तल पनि 9.55 छ, ठिक छ। अब चाहिँ दोस्रो छ एक्सकाभेसन एरिया। एक्सकाभेसन एरिया भनेको चाहिँ अब हामीले एक्सकाभेसन कति गरेर हेर्छौँ त्यो एरिया रेड लाइनमा हेर्छौँ, रेड लाइनमा लिस्ट गर्छौँ। लिस्ट गर्दाखेरि चाहिँ कति आयो, 10.31 छ, 10.31 लेख्ने। त्यसपछि 10.31, 10.31 भयो एक्सकाभेसन लाइन हामीले त्यसलाई लेख्यौँ। त्यसपछि undercut invert undercut area भन्छ, इन्भर्टमा अन्डरकट छ कि छैन, इन्भर्टमा अन्डरकट थोरै छ, यति छ। यसलाई चाहिँ हामीले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, यति थोरै छ। यसलाई लेख्नको लागि एच इन्टर ह्याच इन्टर गरेर यसमा चाहिँ हामीले चाहिँ यसरी गर्ने। यसरी गर्दाखेरि चाहिँ अब यसलाई अर्को युमा राखौँ। ल यस्तो भयो। यसको एरिया कति छ त भनेर निकाल्दाखेरि अब त्यो हामीले ह्याच गरेको चाहिँ सेलेक्ट गरेर लिस्ट गर्ने। लिस्ट गर्दाखेरि लिस्ट गरेर हेर्छौँ, यसको एरिया 0.101 छ, यति माइनस छ, यसलाई लेख्नु पर्दैन। यसमा चाहिँ 0.1 लेख्यो भनेको कति रहेछ, 0.01 छ, यति लेख्यौँ। त्यसपछि अर्को छ invert overcut area. Overcut area कति छ, ओभरकट एरिया यति छ। यसलाई के गर्ने, एच इन्टर हान्दाखेरि ह्याच, यो भनेको ह्याच भयो, यसलाई गरेर इन्टर गर्ने। इन्टर गर्दाखेरि चाहिँ यो आयो। अनि यसलाई चाहिँ यसको एरिया हेर्नुको लागि फेरि त्यही ह्याच गरेको ठाउँमा चाहिँ लिस्ट हानेर चाहिँ हामीले के गर्छौँ, 0.0449 छ, 0.0449 चाहिँ के भयो, 0.0449 चाहिँ 049 चाहिँ हाम्रो चाहिँ ओभरकट भयो। त्यसपछि over break area, over break भनेको हाम्रो ओभर ब्रेक कति गएको छ भन्ने कुरा हो। ओभर ब्रेक धेरै गएको छैन, हामीले चाहिँ ओभर ब्रेक गएको छैन, यसमा ओभर ब्रेक लगाउने। त्यसपछि over break undercut over break चाहिँ कति लेख्ने भने चाहिँ अब यसलाई ओभर ब्रेक लेख्न सक्छौँ, एच इन्टर गरेर
देख्न सक्नुहुन्छ। त्यसपछि ओभरकट एरिया भयो। त्यसपछि ओभर ब्रेक एरिया चाहिँ कति छ, हाम्रो ओभर ब्रेक एरिया चाहिँ 9.79 भयो। अन्डरकट एरिया एउटा अन्डरकट छैन, यहाँ देख्न सक्नुहुन्छ, यो अन्डरकट कुनै पनि छैन, एउटा पनि छैन। त्यसपछि अन्डरकट भएन। त्यसपछि ड्राई स्टोन प्याकिङ चाहिँ 1.725, ड्राई स्टोन प्याकिङ चाहिँ 1.725 छ। यति चाहिँ ड्राई स्टोन प्याकिङ गर्नुपर्ने छ। यसरी चाहिँ हामी यो प्रत्येकलाई चाहिँ स्क्वायर मिटरमा निकालेर त्यसपछि यसलाई चाहिँ भोल्युम कति आउँछ यसको क्वान्टिटी निकालेर चाहिँ हामीले चाहिँ बिल बनाउँछौँ। यो चाहिँ कति एरियामा छ त्यसको लेन्थ, यसमा लेन्थ हालेको छैन, लेन्थ यता स्क्वायर मिटरमा रहेछ। यसलाई चाहिँ एरियालाई चाहिँ अनि त्यसरी अर्को एउटा युनिटले मल्टिप्लाई गरेर भोल्युम निकालेर चाहिँ हामी चाहिँ बिल चाहिँ निकाल्नुपर्छ। यसरी चाहिँ तपाईँहरूले टनलको सेक्सन निकाल्न सक्नुहुन्छ। यदि हजुरलाई कुनै कुरामा डाउट लागेमा भन्न सक्नुहुन्छ, हामी चाहिँ हजुरलाई चाहिँ त्यो कुरामा चाहिँ स्पष्ट रूपमा चाहिँ बुझाउनेछौँ। यसरी चाहिँ हजुरले चाहिँ प्रत्येकको चाहिँ एक्सकाभेसन कति छ, टनलको एक्सकाभेसन कति भयो, अन्डर कति छ, ओभरब्रेक कति गएको छ, ड्राई स्टोन प्याकिङ चाहिँ कति गर्नुपर्ने हो भन्ने सम्पूर्ण कुराको चाहिँ बारेमा चाहिँ भिडियोबाट चाहिँ हजुरले जान्न सक्नुहुन्छ। यदि हजुरलाई डाउट भएमा कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ।